भान्जी भटमास र मकै छ है अलिअलि भुटेको।
चौरीहरू साथीहरू।
वास्तविक के हो नोक्सा
अर्को गुरु हेलो, के छ अनि? ठिक हुनुहुन्छ? यस्तो हुनुहुन्छ? ल ल है, यहाँहरू चाहिँ भ्लगमा आउनु पऱ्यो है, भ्लगमा पनि आउँछ।
आउनु पर्यो भ्लगमा हो।
चौरी महोत्सव किन भनेको भन्दा साथीहरू हेर्नुहोस् है, चौरीहरूको बथान, चौरी महोत्सव, वा चौरी। हेलो, welcome back first family भ्लगमा यहाँहरूलाई एकदमै स्वागत छ अनि ह्याप्पी न्यु इयर सबैजनालाई। नयाँ वर्ष 2081 साल आजबाट सुरु भएको छ। यो नयाँ वर्षमा हामी केही भिजिटको लागि जो चौरी महोत्सव लाग्ने स्थानतिर हामी प्रस्थान गर्दैछौँ, जहाँ चार राते भन्छ, फालेलुङ 4मा अवस्थित। साथीहरू हामी यो यात्रा गर्दैछौँ। अब बिचबिचमा यहाँहरूलाई यात्रा के कस्तो रहन्छ देखाउँदैछौँ। लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है प्लिज। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोस् न, क्या अचम्म अचम्म भयो यार यो यात्रा, रमाइलो पनि भयो। बासपट्टि छिर्यौँ साथी यहाँनिर। यो अध्यक्ष जानुभयो,
हजुर उँभो जाँदैछौँ। दाइ जानुभयो?
अमर सर जानुभयो? ए ल गयौँ है।
ए
अब हामी बासपट्टि पुछार छिर्दैछौँ यतिखेर चाहिँ। जाउँ है साथीहरू, छिराछ है लुदिनटार। लुदिनटार के राम्रो बजार बसिछ। हेलो भाइ, यहाँ आइपुग्नु भयो? ल हाम्रो भ्लगमा स्वागत छ। हामी चाहिँ चार राति हिँड्यौँ। के छ माथि निस्किनु, तर करेन्ट अहिले आएको छैन, अनि कि भए आउन पनि सक्छ, बन्द राखिदिनु न ल।
आइसक्यो होला अब त।
करेन्ट त्यहीँ छ, सानो भाइ छ, केही भयो भने माथि चढेर गर्दा पनि हुन्छ। ल भाइ हामी गयौँ, ह्याप्पी न्यु इयर।
अब कति बाटो लाग्यो है,
कति बाटो लाग्यो भर्खर, अब यो कटिङ भइरहेछ, यो पनि अब पिचको सुरुवात हो।
बिहा कटिङ भइरहेछ।
साथीहरू यतिखेर हामी नयाँ वर्ष मनाउनको लागि चार रातितिर हिँडेको यात्रामा हामी भैँसे आइपुगेका छौँ। यो भैँसे हाम्रो खास गाउँ देखिने गाउँ चाहिँ यता हो साथीहरू। जे होस् बाटो निकै अफरोड छ, अफरोड बाटो भए पनि हामी सङ्घर्षका साथमा यहाँ आइपुगेका छौँ। अब यहाँदेखिको अब यात्रा कस्तो हुने हो हामी त्यो थाहा छैन। बाटो निकै जे होस् एकदमै गाह्रो छ, कठिन छ, र पनि हामीले आजको यात्रालाई सक्सेस गर्नै छ। यहाँ तलतिर हामी देखिरहेछौँ भैँसे पोखरी, भैँसे पोखरी यहाँ छ। जानुपर्ने यात्रा चाहिँ साथी यता हो हाम्रो है। साथीहरू हेर्दै गर्नु होला, बिच बिचको यात्रा म यहाँहरूलाई खिच्दै जानेछु। के खाने सर?
चटपटे खाने
ए चटपटे, लु खाइदियो खाइदियो चटपटे। अब खाएर बिस्तारै उकालो लाग्नुपर्छ।
ठुलो कति खाने भने अब
साथीहरू यतिखेर चाहिँ अब हामी जलजले आसपास आइपुगिसकेका छौँ। यहाँनिर धेरै रमाइलो वातावरणहरू छ, बिच बिचमा यसरी गुराँसको बोटहरू छ, तर चिमाको बोटहरू फुलेको देखिएको छैन। सायद बाटो धेरै अफरोड छ र पनि आइरहेका छौँ। पुगिन्छ नै भन्ने विश्वासका साथमा हामी
लाग्यो है चौरी महोत्सव जलजल आइपुग्न आँट्यो।
विगत धेरै वर्ष अगाडिदेखि लाग्दै आइरहेको यो चौरी महोत्सवमा यसपालि पनि हामी सरिक हुँदैछौँ।
माथि देखेको के हो
ठुल्टार होइन,
पाहाडको रेलको बाटो
या या या
के हो नि मान्छेको आस्था हो।
त्यो भर्खरै बाटो सफा गर्ने क्रममा भेटेको होला, त्यही भएर। आहा गुराँसो फुलेको हेरौँ न साथीहरू है, गुराँस अनि कस्तो राम्रो है। यसको पातपातीको ढाँगा राम्रो चाहिँ छैन, तर पनि मजाले राखेको छ। ओहो लक्की मान्छे हामी गाडी क्रस गर्न पाइयो। अब धुलो धुलो खानबाट वञ्चित भयो।
यस्तो जाने उकालो बाटो दर्र दर्र
गाडीको एउटा नट अघि के बनाएको रहेछ, धेरै राम्रो बनाएको।
बनाएको रहेछ नि, तर निकै बाटो आम्बो आम्बो यस्तो कहाँ गएको?
हामी यसो पनि कहिले कहिले त घुमाउँ न यसो। यहाँ हाम्रो दाइ भाइहरू पनि हुँदो रहेछ, सबैजना यसरी रमाइलो गरिराख्नु भएको छ। यस्तो राम्रो ठाउँ छ उँधो है, पारि पारितिर चाहिँ राम्रो देखिरहेको छ।
तर यो किन नफुलेको नि यो?
यो यस्तै खालको यो नफुल्ने खालको हो, भाले भाले हो।
सबै उनी हेरेर भाले फाले फाले भाले फुल्दैन नि त नि।
अब हामी पनि हाम्रो यात्रालाई अगाडि बढाउँ। साथै त्यस्तो जाडो पनि हुन्छ जस्तो लागेको छैन, मैले चाहिँ मङको कृपा हुन्छ होला। दामी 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 गरेर जानुपर्छ यसरी। यस्तो मजा मजाको
प्रकृति नि हौ, प्रकृति यार।
प्रकृतिको सुन्दरता है, माथि माथितिर दामी देखिरहेको अवस्था छ।
यहीँ दुईटा दुई कलरको फुलिरहेको छ। जाली गुराँस
जाली गुराँस
गुराँस फुलेको रहेछ थोरै थोरै।
फुलिरहेछ। अब यात्रा सुरु गरौँ।
कहाँ पिङ्क कलरको रहेछ यतातिर झन्डा आयो। खै हरायो।
कन्फ्युज भयो नि त। पहिलेको बुढापाकाहरूले बाटो सोलिङ गरेको हेर्नु त साथी हो, यतातिर अर्ग्यानिक खालको सोलिङ भन्दा बिजोक बनियो। बिजोक साथीहरू यस्तो छ है, ठिक छ। यात्रा यहाँसम्म ठिकै छ। यहाँ गुराँस चढाएर पूजा गर्छौँ। यहाँ पनि हामी यसरी पूजा गर्नेछौँ साथीहरू। नयाँ वर्षको शुभकामना सबैलाई। थाकहरू। ओहो, यता चाहिँ छुट्टै रमणीय। जे होस्, आजभन्दा 2 वर्ष अगाडि यहाँ एउटा भव्य आध्यात्मिक प्रोग्राम भएको थियो। त्यो प्रोग्राम पश्चात पानी बढेको अवस्था छ। पहिले पानी धेरै सुकेको थियो, अनि अहिले पानी बढिसके पश्चात चाहिँ त्यो बिचको एउटा मन्दिर छ। त्यो मन्दिर his holiness master गड्यान्जल गुरुजीले आजभन्दा 22-25 वर्ष अगाडि राख्नुभएको थियो। अहिले पानी बढेर त्यो डुबिरहेको अवस्था छ। जे होस्, एकदमै रमणीय छ साथीहरू है, एकदमै रमाइलो छ। यो ठुट्टाहरू यस्तो छ अवस्था, उहाँहरू यसरी रमाइलो गरिराख्नु भएको छ। यस्तो रमाइलो ठाउँ छ है साथीहरू। यो एकदम पर्यटकीय क्षेत्र, यो एकदमै सम्भावित क्षेत्र। यहाँनिर हजारौँ मान्छेहरूको घुइँचो लाग्ने गर्छ।
गाडीले नतानेर हो यसरी।
सबै रेस्ट गरिरहेको अवस्था।
वाउ।
हेर न कस्तो दामी छ है। पारी हेर न के दामी।
धुलो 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 भए रमाइलो भइरहेछ।
यहाँ डाँडा पुरा राम्रो छ। धुलो आयो तर रमाइलो।
धुलो गोठहरू छ।
बाटो जे होस् धेरै राम्रो सुधार्नु भएको रहेछ। फालेलुङ गाउँपालिकालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद फालेलुङ गाउँपालिकालाई।
तल गाडीहरू आउँदैछ है, मार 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 मार
यहाँ त बाटो घुमाएको रहेछ, धुलो आयो र पनि।
वाउ।
ओहो, यहाँ त के पो बनाउन लाग्यो, के बन्न लागेछ? पोखरी
पोखरी बनाउनु लागेको होला हौ।
पोखरी बनाउन लाग्यो रहेछ। ल ल है, ह्याप्पी न्यु इयर सबैलाई, मर्निङ ह्याप्पी न्यु इयर है। सबैजना छिमेकी मान्छेहरू भेटिँदैछ। बिसाङ एकछिन।
चिनजानकैहरू पो हुनुहुँदो रहेछ। के गर्नु जाँदै
हामी अब तेर्सो यात्रा सुरु गरेर आएको छौँ, एकछिन पर्खौँ। चाहिँ झन्डा, नेपालको झन्डा भएको रहेछ यहाँनिर जो बनिरहेको अवस्था छ साथीहरू। अब यो बनिसक्दा पक्कै आकर्षक हुनेछ। यहाँ यसरी हामी देख्छौँ है, पानी बसिरहेको छ। यसरी हाम्रो यात्रा नयाँ वर्ष मनाउने हाम्रा टिमहरू फालेलुङ छ क्या, टिमहरू पनि यहाँ धेरैजना हुनुहुन्छ। अबको यात्रा हाम्रो तेर्सो लाग्नेछ। माथि डाँडा उकालो गयो भने हामी सन्दकपुरको यात्रा हामी पुग्नेछौँ। धेरै पहिलेको याद दिलायो साथीहरू। यसरी कोहीजना पैदल यात्रामा पनि आइराख्नु भएको छ, जे होस् साह्रै रमाइलो छ है।
दिपक सर अलि
खास लेकको औषधि हो नि त साथीहरू है, यसरी चिन्नुहुन्छ
लु त
धन्यवाद जोगिन्दर। औषधि रहेछ
लेकको औषधि उहाँहरूले बोक्नु भएको रहेछ सबैजनालाई।
उठाउन सबैले
जे होस्
होइन हुन्छ त भन्छ नि।
जस धेरै पहिलादेखि उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, त्यही भएर
भान्जी घटमास र मकै छ है अलिअलि भुटेको। बुढापाकालाई भने त पहिलाको नि।
भुटेको। ओहो ओहो, यहाँ चाहिँ हिलो रहेछ। आस्ते आस्ते गुराँस फुलिराखेको,
भित्रपट्टि जानुपर्छ।
गुराँस भित्तामा झन् हिलो छ,
हजुर, हामी भित्र थोरै ट्रेकमा
अनि भित्तामा झन् फसिन्छ,
यस्तो नगर्नु हौ, पछि गइन्छ हौ।
फसिँदैन।
ल हामी आइपुग्यौँ।
ल अब चाहिँ हामी फाइनल्ली महोत्सवमा आइपुग्यौँ, तर महोत्सवको ग्राउन्ड यहाँ छ अनि होमस्टेतिर त्यता छ। हामी अब सबै एरियामा एकचोटि घुम्नेछौँ अनि मात्रै हामी आज रमाइलो गरेर फर्किनेछौँ।
Okay okay darling.
होमस्टेहरू ओहो दामी भइरहेछ रटिन सरको होमस्टे त्यहाँदेखि माथि पल्लो डाँडासम्म। होइन तपाईँहरू फेरि फर्किहाल्नु भएको के हौ? ए हस् हस्, ल अब घुमौँ है त त्यसो भए। ल ल जाउँ ल जाउँ, हस्
ल जाउँ। बाफ्रे बाफ्रे धुलोले होमस्टेतिर जाँदैछौँ हामी। होमस्टे हाम्रो आदरणीय दिल्ली आन्जम सरको होमस्टे।
गुरु। यस दामी छ।
फेरि तानेन के भयो?
यस जिक्सरले चाहिँ तान्ने रहेछ हौ दाइ नि,
रिक्साको तान चाहिँ हुँदो रहेछ।
जिक्सरले चाहिँ तान्ने रहेछ है।
रमाइलो
याहू याहू
डरिन्छ जाने मान्छे
याहू, होमस्टे एरियामा आइपुग्यो। ओहो टेन्टहरू पनि छ है होमस्टेमा, टेन्टहरू। ओहो दामी। फाइनल्ली अब चाहिँ महोत्सवतिर हाम्रो यात्रा सुरु भयो।
कहाँ लगेको हौ?
डाँडा डाँडाको यात्रा पनि जाउँ न घरिघरि त यसरी।
जङ्गल जस्तो हौ।
ल है भाइ, ल फाइनल्ली अब उतातिर छिरौँ है।
अघिको चाहिँ क्यान्सल,
अघिको छ त।
अघि पनि अनि फाइनल दिने मैले
ए हो,
टिकटक हाम्रो टोलीहरू पो रहेछ।
स्वागत छ स्वागत छ है। फाइनली आइपुग्यो हामी।
नकराउनु न भनेको, नकराउनु
ल हाम्रै टोलीहरू पो हुँदो रहेछ त यहाँ त सबैजना। अहो होइन आमामा हरिवर्षमा मान्छे भेटियो त है।
होइन।
होइन यसरी भेट पनि हुँदो रहेछ।
अब कहाँ जानु उतै?
अघिसम्म देखेको ऊ पारिसम्म चाहिँ आउँछन् होला।
अरू कता गयो?
ल अहिले भेटौँ है हामी, यता आज एकचोटि घुमेर आउँछौँ। ल ए यता हुनुहुन्छ टिम, हामी एकचरण घुमेर आउँछौँ है।
नजाउँ नजाउँ
एकछिन भिडियो गर नि एकछिन तल अनि हाम्रो
तपाईँ चाहिँ
ल चौरी महोत्सवको अब विशेष चौरी एकचोटि देखिनु। ल
म पनि यसै गरिहिँडेको, डर लाग्छ हौ मलाई। पहिला पनि यसै गरिहिँडेको।
फेरि उता फर्काउने हो। ल ल, हामी चौरी महोत्सवको बिच भागमा पारि अब महोत्सवको हाम्रो साङ्गीतिक प्रोग्राम पनि हुन लागिरहेको छ। त्यो साङ्गीतिक प्रोग्रामको लागि पनि अहिले तयारी हुनुहुन्छ। नडराउ न हौ, आऊ सर, सेवारो सेवारो। ल पारि जाउँ उकालै, उयो फर्किनु
डर लागिसक्यो, कस्तो रिस उठ्दो। माथि डाँडा चाहिँ जाउँ न बरु।
उँभो
हेर न चोन्ठे आमा, मलाई डर लागिसक्यो।
उँभै जानु, साथीहरूकोमा के यता जानु,
माथि डाँडामा बसौँ बरु।
पैसा नै जानु, चौरीले जान्छु कि म के हुन्छ नि, जानु।
भयो लु, यहीँ राखौँ गाडी।
आहा चौरी, वास्तविक चौरी हो साथीहरू।
वास्तविक के हो नक्सा हो नि।
अरे बेलामा नक्सा गन्थ्यो होइन, डर लाग्यो, डरायो मेरो बुढी डरायो है साथी हो।
डरले कति सुनायो, म डरले मरेँ।
यत्रो छ यस्तोमा हामीले ड्राइभ गरेको डरायो कि। चौरी महोत्सव किन भनेको भन्दा साथीहरू हेर्नुहोस् है, चौरीहरूको बथान, चौरी महोत्सव।
आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
वा चौरी
त्यसै गरी उपाध्यक्ष हिमा अधिकारीज्यूलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ए भगवान्, के गरेको?
हेलो, म आसन ग्रहण गर्नलाई फेरि
ए म त त्यहाँदेखि पऱ्यो जस्तो लाग्यो।
नजिकै आसन ग्रहण गरिदिनु हुनको लागि सिंहमार्ग साउथ रेन्जका रेन्ज अफिसर
जान सकिन्छ त?
म त लडेछ जस्तो लाग्यो एकछिन त्यहाँ अडिँदा त।
आदरणीय रोशन राई सरलाई नजिकै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हो त्यस्तै हुँदाखेरि त अस्ति हामीसँगले मरेको हो नि। एउटाको जान्छ अर्को पनि मर्छ। यो त चढ्ने नै गाडी हो नि त इन्डियाको।
आसन ग्रहणको क्रममा सिनियरिटीको हुन गएमा माफी माग्दै फेरि आसन
अस्ति
हेर गए,
प्रशासकीय अधिकृत अनुग्रह नेपालीज्यूलाई स्टेजमा आएर आसन ग्रहणको लागि विनम्र
अब बाइक चाहिँ कसले चढाउँछ हेरौँ है। अब
हेर्नु है त्यहाँ।
गाउँपालिका ताप्लेजुङका प्रमुख प्रशासकीय अधिकृत अर्जुनदेव युनियाज्यूलाई स्टेजमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र
वा साँच्चै दामी भयो। आमामा,
स्वयंसेवक मित्रज्यूहरूले
सोच भयो, माथिबाट एउटा एउटा फोटो खिच्नुपर्छ।
यतिखेर चौरीहरूको साथमा छ।
उहाँ पर्दा पछाडिबाट धेरै काम गर्न खोज्नुहुने, सम्झेर पनि बिर्सेको जस्तो तर कहिल्यै नबिर्सेको फालेलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय डम्बर बहादुर आङदेम्बेज्यूलाई ढिलै भए पनि स्टेजमा आसनको लागि सम्बोधन गर्न चाहन्छु।
यो चौरीमा हामी चढेर फोटोहरू खिच्न सक्छौँ।
विनम्र अनुरोध गर्न चाहन्छु। सूर्योदय युवा क्लबका अध्यक्ष मोहित बहादुर जबेगुज्यू र सचिवज्यूलाई कमुष्ट स्टेजमा आएर आसन ग्रहणको लागि निम्तो गर्न चाहन्छु।
याक चढ्नु भनेको हान्ने रहेछ। लु डरले मर्यो।
त्यस्तै गरी प्राइम ब्याङ्क शाखा कार्यालय फालेलुङका म्यानेजर बालकृष्ण सरलाई स्टेजमा आसनको लागि निम्तो गर्न चाहन्छु।
पछार्छ है बरु।
चौरी महोत्सवमा यहाँनिर यसरी आज क्यान्टिनहरू चलिरहेको छ। यहाँ खाजाभुजाको क्रमहरू छ। यहाँ आफ्नै यो आफ्नै तरिकामा यहाँ
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, नेपाली कङ्ग्रेस
दाइ एकदम व्यस्त हुनुहुन्छ है। जे होस्, राम्रो सुविधा दिइराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद। यहाँनिर चटपटीदेखि लिएर है सबै यहाँनिर यसरी मान्छे बिजी छ।
आदरणीय अध्यक्षज्यूहरू, विभिन्न पार्टीका सभापति एवं अध्यक्षज्यूहरू,
यो छ
मञ्चासीन निरीक्षक प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख
ओहो है, यति डाँडामा पनि यस्ता चिजहरू उहाँहरूले राख्नु भएको छ, एकदमै मेहनत गरेर राख्नु भएको छ है।
र पत्रकार साथी
यहाँनिर मकै छ, चौरीको घिउहरू, छुर्पी, कपडा, यो छुर्पी यसरी हामी देख्न सक्छौँ है।
भारत र नेपालको यो सङ्गम स्थल चाररातेमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम फालुबन्द गाउँपालिकाको तर्फबाट म यस कार्यक्रममा आमन्त्रणको लागि म हार्दिक आभारताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कपडा पनि आएछ। यो अनि चौरीको पुच्छर चमर भन्छ। यहाँनिर जे होस् स्टल धेरै राम्रो छ। यहाँ झ्याउ पनि पाउन सक्छ है, एकदम पहाडमा पाउने, लेकमा पाउने झ्याउ। अनि यो लुकुनी हो एकदमै राम्रो।
वास्तवमा यो चौरी महोत्सवले फालेलुङ गाउँपालिका र
अर्का गुरु के छ अनि, ठिक हुनुहुन्छ? यस्तो हुनुहुन्छ?
सिङ्गो पाँचथर जिल्लालाई समुन्नत फालेलुङ गाउँपालिका र समुन्नत पाँचथर जिल्ला बनाउनमा टेवा पुर्याएको छ।
ल ल है, यहाँहरू चाहिँ भ्लगमा आउनु पऱ्यो है, भ्लगमा पनि आउँछ, सब्सक्राइब गर्ने चाहिँ फोएस फ्यामिली भ्लग। ठिकै हुनुहुन्छ सर? ए ल, ए नरकुमार सर, ल हजुर पनि यहाँ व्यस्त हुनुहुन्छ सपिङमा। ल ओहो है, ओखलीहरू यहाँनिर, ढाका टोपीहरू, यो लुकुनी है, सबैजना चमरहरू, मालाहरू यसरी यहाँ पाउँछ है।
पाँचथर जिल्लाको 3400 मिटर अग्लो यो भूभागमा महोत्सव हुँदै गर्दाखेरि म अन्त्यमा फेरि भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु र अन्त्यमा मैले फेरि आफ्नो गाउँपालिका फर्कनु छ र त्यहाँ पनि हाम्रोमा सेउनाम्ला महोत्सव चलिरहेको हुनाले म पुनः यो आयोजक संस्थालाई, यो फालेलुङ गाउँपालिकालाई पुनः एकपटक फेरि आभार प्रकट गरेर नयाँ वर्ष
एकदमै साथीहरू यहाँहरू पनि आइदिनु होला एकदमै। अब हामी यो ठाउँबाट बिस्तारै बिस्तारै बाहिर निस्किँदैछौँ। अब अरू लाने हो कि। यो कसरी लुङ्गो यो? 300 रुपियाँ मालाको? एक माला दिनु त मलाई, एक माला दिनु न, एक माला। कपडाहरू पनि हामी यसरी दिनु सक्छौँ यहाँ सबैजना है।
तपाईँ हामी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
यो चाहिँ कसरी, यो चाहिँ घिउ चाहिँ कसरी हो?
धन्यवाद।
1000 रुपियाँ।
धन्यवाद।
ए ल, 100 रुपियाँ।
फालुदण्ड गाउँपालिका 5 थरका अध्यक्ष श्रद्धेय ब्रिजलाल आङदेमेज्यू, उहाँले सटिक शुभकामना मन्तव्य दिएर।
ल धन्यवाद है, धन्यवाद। ल नयाँ वर्षमा दिइहाल न साथी। चाहिँ अब खाने पनि माला एकैचोटि लाउने होइन, सजाउने होइन, होइन बहिनीहरू है, यसरी माला लाउन पाइँदो रहेछ है।
आज नयाँ वर्ष, यो 2081 केवल नयाँ वर्ष मात्र होइन, यो नयाँ वर्षले हामीलाई आएर कार्यक्रम प्रेजेन्टेसन गर्ने क्रममा भन्छु, यो प्रकृति एउटा सुन्दर सर्जक हो।
एउटा चौरीको हामीले छुर्पी लिएर चाहिँ यहाँको एउटा कोसेली लिएर हामी फर्किन लागिरहेका छौँ।
प्रकृतिको सामु आउँदैछ
टिकट
सोनी गुरुङ मोरङबाट आफ्नो सुन्दर प्रस्तुतिको लागि सोनी गुरुङलाई जोरदार ताली।
माला। ल साथीहरू, अब चाहिँ निकै जाडो पनि सुरु भयो, बाहिर हुस्सु मात्रै देखिरहेछ है। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ। अब यहाँबाट हाम्रो यात्रा, अब यात्रा हाम्रो फेरि घरतिरकै हुनेछ, जहाँबाट अब जलजले पोखरीबाट आएका थियौँ सोही बाटो हामी फर्किनेछौँ।
ज्याकेट नल्याउँदा यस्तो भयो।
साथीहरू, अब बिचको यात्रा के कस्तो हुन्छ हामी अवस्थाअनुसार हामी देखाउँदै जानेछौँ।
बाई बाई चौरी महोत्सव।
अहिले बाई बाई चौरी महोत्सवलाई, अब फेरि नेक्स्ट इयर हामी भेट्नेछौँ।
शान्ता मिस साथीको टोपी ल्याएर आएको बिर्सेर, ज्याकेट छैन, स्टल देखाउँदा।
अब हामी ओह्रालोको यात्रा यसरी निकै कडा छ, र पनि अब बिस्तारै हामी झर्दाखेरि कुनै प्रब्लम हुँदैन। जस धेरै रमाइलो छ, यहाँहरू पनि सबैजना आउन सक्नुहुनेछ। बाटोतिर पोथ्रा पोथ्रीमा सानो सानो बोटहरूमा गुराँस मजाले फुलिरहेको छ, हिँडिरहेको साथीहरू बुढो भएर पनि हिँडिराख्नु भएको रहेछ है। अब ओह्रालो बाटै बाटो भिरतिर नल्याउनु, हस् हस्, म भिरतिर ल्याउँदिनँ त्यसो भए।
बाटै बाटो हिँड्नु न तपाईँ, कस्तो यस्तो भिरतिर नल्याउनु, लड्यो भने नि किन ल्याउनु त अनि भिरतिर चाहिँ
हस् हस्, जोस् गुराँस मजाले फुलिरहेको छ। हामी अब बाटो यस्तो छ है, न तिमी नडराउ प्रिय, बाटो यस्तो हो, यस्तो बाटोमा सामान्य हो।
डर लाग्छ नि। अब यहाँ यस्तो पनि रहेछ पानी जमेको, यो पोखरी नै होला नि
हेरौँला। यहाँ पनि मजाले सानो पोखरी हो, पहिलेको पोखरी अहिले सुकेको
बिचरा है। ठुटा ठुटी डाँडा तल गएर
डाँडा है। ओहो त्रिशुल जस्तो छ त नि यता त, ठ्याक्कै है, ठ्याक्कै नै त्रिशुल जस्तै
अँ त्रिशुल त रहेछ त। अँ कि घरमा लगेर राख्ने त
लगेर राखौँ त। यतिखेर चाहिँ हामी फर्किने क्रममा यहाँनिर गाडी जाम परेको छ। हामी एकछिन बसेर अब पर्खेर जाने जाम पऱ्यो है। ओहो, ट्र्याक्टरको कारणले गर्दा आज हामी रोकिएको छौँ, तर अब एकछिनमा हामी जाम खुल्छ भन्ने हामीलाई भरोसा छ है। दुनियाँ यहाँनिर यसरी फर्किने क्रममा जाम परेको छ ट्र्याक्टरको कारणले। बाइक छिर्ने रहेछ, जाम पऱ्यो है, ट्र्याक्टरले हो। ओहो, ट्र्याक्टरले जाम पारेछ हामीलाई। अब कसरी गर्ने त हामीले? ट्र्याक्टरले गर्दाखेरि हामी जाममा पऱ्यो। अनि यत्रो धेरै हामी जाममा परेछ त। ट्र्याक्टर हिलोमा खसिएछ। ओहो, पारि फेरि चौरीहरू पनि त्यही साइडमा। ओहो, लडी मऱ्यो होला। ल के गर्यो है, लडी मरेन। पारिपट्टि ट्र्याक्टर छ, ब्याक गर्नु पनि नमिल्ने जस्तो छ, एकदमै साँघुरो ठाउँमा। यसले गरेर हामीले त तनाव गरायो त। नमस्ते अध्यक्ष, फर्किँदै हुनुहुन्छ? हजुर, हामी पनि फर्किँदैछौँ। त्यही त अनि बाटोले ल छिर्ने ठाउँै छैन रहेछ नि त नि बाटो। त्यही भएर अब यसरी हामी छौँ। हजुर, यसरी छ। अब यहाँ म चढेर जाने हो। हस् त, अब डाँडाको बाटो है, यस्तै छ।
मैले हिँड्ने नि।
अब मजाले बल गर्नुपर्छ। उकालो चढ्दा चाहिँ ओह्रालो झर्दा त सहजै हुन्छ, यस कन्ट्रोल गर्नु मात्रै त पर्यो।
ल फाइनल्ली अब यसरी तपाईँको भाषा नै फाइनल्ली साथी हो, फाइनल्ली साथी हो तपाईँको भाषामा।
ल यसरी आउँदाखेरि केही फरक मेरो भाषामा
हेर्छु ए यो के हो यस्तो, ए तर्साउने जस्तो, ए
फाइनल्ली बाटो पाँच बाटो है अनेक छ, अनेक देखिराखेको छ।
माथि भने तर्साउने जस्तो के हो? ए